दर्शकबिन, म्याग्दीको गलेश्वर धाममा यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पूजा अर्चनाको लागि पुगेका छन्। त्यहाँको माहौलको बारेमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता अनिल रायमाझी प्रत्यक्ष जोडिनु भएको छ। अनिल, यति बेला गलेश्वर धाममा पूर्व राजा ज्ञानेन्द्र शाहले के कसरी पूजा अर्चना गर्ने कार्यक्रम तय गरिएको छ?
ल ल ल
त्यहाँका स्थानीयवासीहरू, राजतन्त्रका समर्थकहरूको सहभागिता कस्तो पाउनु भएको छ, बताउनुहोस्।
हुन्छ, अगाडि जाउँ। सुसन, अहिले ठ्याक्कै हामी म्याग्दीको यो गलेश्वर धाममा आइपुगेका छौँ र राजा ज्ञानेन्द्र शाह पनि भर्खरै यहाँ आइपुग्नु भएको छ र विशेष गरेर जसरी पछिल्लो समय बागलुङमा उहाँलाई स्वागत गरिएको थियो, स्वागत अभिनन्दन कार्यक्रम जसरी सुचारू भएको थियो त्यसै गरी नै यहाँ पनि अभिनन्दन कार्यक्रम सुचारू भएको छ। र गलेश्वर धाम, विशेष गरेर गलेश्वर धामको इतिहास हेर्ने हो भने भगवान शिव एक किसिमले हेर्ने हो भने सतीदेवीको देहान्त पछाडि विभिन्न अङ्गहरू खस्ने क्रममा सतीदेवीको गला चाहिँ यस ठाउँमा खसेको कारणले गर्दा यहाँ चाहिँ नि गलेश्वर धाम को चाहिँ नि शक्तिपीठ रहेको र त्यही अन्तर्गतै यहाँ पूजाआजा हुने र मान्य र चाहिँ नि मूल्यताहरू त्यही अन्तर्गतै अगाडि बढेको हामीले इतिहासकालदेखि नै पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। र गलेश्वर धाम आफैमा पनि महत्त्वपूर्ण धाम रहेको कारणले आज राजा ज्ञानेन्द्र शाह यहाँ उपस्थित हुनुहुन्छ र म्याग्दीका नागरिकहरूले, जनताहरूले उहाँलाई स्वस्वागत गरिरहेका छन्, स्वागत गरिरहेका छन्। विशेषतः बागलुङमा उपस्थित भएका नागरिकको भिड निकै ठुलो थियो भने यहाँ म्याग्दीमा भने अलिकति भिडमा कमी आएको छ। तथापि उत्साहजनक रूपमा चाहिँ नै म्याग्दीका नागरिकहरूले स्वागत गरिरहेका छन्। हामी दृश्यमा पनि देख्न सकिन्छ र जुन प्रकारको भिडभाड ठेलठाल रहेको थियो बागलुङमा त्यस्तो खालको अवस्था भने यहाँ छैन। सहजै रूपमा हामीले दृश्य पनि कैद गरिरहेका छौँ। र यस पछाडि यो कार्यक्रम सकिसके पछाडि राजाको खाना खाने कार्यक्रम रहेको छ र त्यस पछाडि उहाँ सिधै पोखरा फर्किनुहुने हामीले जानकारी प्राप्त गरेका छौँ। अलिकति अगाडि राजाको अभिनन्दन कार्यक्रम सुचारू भइरहेको छ। हामी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। म्याग्दीको गलेश्वर महादेवको मन्दिरमा एउटा शक्तिपीठ छ, शिव शक्तिको यहाँ शक्तिपीठ रहेको छ। बेनी बजारदेखि केही किलोमिटर माथि पर्ने म्याग्दीको गलेश्वर मन्दिरमा राजा ज्ञानेन्द्रले आज उपस्थित जनाएका छन्। मन्दिर भ्रमण।
अलि पछाडि जाऊँ न। झपझप पछाडि जाउँ है, अलि ढिलो हुन्छ है।
हजुर,
झपझप पछाडि जाउँ है, अलि ढिलो हुन्छ।
आउनुहोस् न पछाडि। यहाँ वृद्ध वृद्धादेखि लिएर हरेक समूहका हरेक उमेरका मानिसहरू यहाँ उपस्थित छन्। यसले के देखाउँछ भने राजाप्रतिको आस्था आम नागरिकमा रहेको छ। नारा जुलुस पनि यहाँ लगाइरहेका छन्।
ब्याक जाउँ है त। पछाडि सर, पछाडि सर।
तपाईँ आउनु न पछाडि यार, तपाईँले पछाडि सर भन्नु। दर्शकवृन्द, दृश्यमा देख्न सकिन्छ राजाको चरण स्पर्श पनि गरिरहेका छन् नागरिकले। राजा चाहियो भन्ने खालका र्यालीहरू सुनिँदैछन्। आम नागरिकहरू नेपालको झन्डासहित हातमा फुलको गुच्छा लिएर उपस्थित छन् राजाको स्वागतमा म्याग्दीका नागरिकहरू। विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नेतृत्वहरू, पुराना नेताहरूको पनि उपस्थिति देख्न सकिन्छ। अन्य विभिन्न सङ्गठनबाट पनि यहाँ उपस्थित भएका छन्। गलेश्वर म्याग्दीमा आज राजा ज्ञानेन्द्र शाह। बागलुङबाट करिब करिब एक घन्टाको बागलुङबाट लगभग गाडीमा सवार गरिरहँदाखेरि करिब करिब एक घन्टाको दूरीमा म्याग्दी आइपुग्ने दूरी छ। बागलुङको कालिका भगवती मन्दिरको दर्शन पश्चात उहाँ सिधै म्याग्दी आउनु भएको छ। करिब करिब एक घन्टाको दूरी तय गरेर उहाँ आउनु भएको छ र 10:30 बजे नै बागलुङको कार्यक्रम सुचारू हुने भनिएको थियो, तर 12:30 बजिसकेको थियो राजा ज्ञानेन्द्र शाह बागलुङ आउँदाखेरि र बागलुङबाट सुस्ती नगरी पूजाआजा सकेर उहाँ अहिले म्याग्दीको गलेश्वर धाम मन्दिरमा उपस्थित हुनुहुन्छ। विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। विभिन्न मानिसहरू राजाको स्वागतमा उत्रिएका छन्। डाँडामा पनि बसेर, अलिकति हाइट भएको ठाउँमा पनि बसेर उहाँहरूले दृश्य अवलोकन गरिराख्नु भएको छ। राजालाई फुलको गुच्छासहित स्वागत गरिरहेका छन् आम नागरिकले। निकै नै महत्त्वपूर्ण र शक्तिशाली शक्तिपीठको रूपमा गलेश्वर धामलाई लिने गरिन्छ। शिवशक्ति स्वरूपले यहाँको ऊर्जा यो शक्तिपीठमा रहेको जनविश्वास गरिन्छ। माता पार्वती, माता सत्यदेवीको विभिन्न देहान्त पछाडि विभिन्न अङ्गहरू खस्ने क्रममा गला यही ठाउँमा खसेको कारणले गलेश्वर नाम भएको भन्ने एउटा मान्यता रहेको छ। यही मन्दिरमा आज ज्ञानेन्द्र शाह उपस्थित हुनुहुन्छ।
अलिकति पछाडि हिँड्नु सर, थोरै पछाडि हिँड्नु सर। ग्याप ढिलो भयो क्या, ढिलो भयो क्या, ढिलो भयो क्या, ढिलो भयो क्या।
विभिन्न सुरक्षाकर्मीहरूले यहाँको भिडलाई नियन्त्रण गर्ने प्रयत्न पनि गरिरहेका छन्। पछिल्लो समय राजाको सक्रियता बढेसँगै उहाँको अभिव्यक्तिलाई
अलिकति छिटो, अलिक छिटो ब्याक गरौँ,
विभिन्न ढङ्गले विचार र विश्लेषण गरिरहँदा उहाँ नागरिक सामु
ब्याक गरौँ, ब्याक गरौँ, ब्याक गरौँ।
हरेक मठ मन्दिर, धार्मिक स्थलहरू भ्रमण गर्दै, अवलोकन गर्दै नागरिक सामु प्रस्तुत भइरहनु भएको छ। नागरिकहरूले पनि उहाँको स्वागत गरिरहेका छन्।
होइन, तर थोरै अलिकति ग्याप गर्नु पऱ्यो क्या। उहाँ रोक्यो नि, उहाँ रोकिन्छ क्या, झ्याउ हुन्छ क्या।
हामी प्रत्यक्ष रूपमा बागलुङ हुँदै म्याग्दीमा भइरहेको यो कार्यक्रमको जानकारी गराइरहेका छौँ।
अलिकति ग्यापमा हिँड्नुहोस् ल।
पोखरामा भएको कार्यक्रममा पनि हामीले प्रत्यक्ष रूपमा त्यहाँका गतिविधिहरू आम दर्शकमाझ राखेका थियौँ। एभिन्युज टेलिभिजन हेरिरहनुभएका आम दर्शकमाझ हामीले प्रत्यक्ष रूपमा जानकारी गराइरहँदा आज बागलुङ र म्याग्दीको परिदृश्य देखाइरहेका छौँ। बागलुङ र म्याग्दी पर्यटकीय स्थल पनि हुन्, धार्मिक स्थल पनि हुन्। यहाँ विभिन्न प्राकृतिक पर्यटकीय गन्तव्य स्थानहरू पनि रहेका छन्। बेनी बजार निकै नै प्रख्यात बजार हो म्याग्दीको र बागलुङदेखि म्याग्दी आइपुगिरहँदा बीच बाटोमा केही बाटोको मर्मत भइरहेको कारणले केही समय सवारी चाप पनि बढेको थियो र बागलुङदेखि म्याग्दी आउने सडक खण्ड करिब करिब 70% पिच गरिएको छ भने करिब करिब 30% सडक खण्ड निर्माण कार्य जारी छ, पिच हुन सकेको छैन। राजा त्यही बाटो हुँदै, त्यही सडक हुँदै यहाँसम्म आइपुग्नु भएको छ। पछिल्लो समय हामीले संस्कृति विज्ञ डाक्टर जगमान गुरुङसँग पनि अन्तर्क्रिया गरेका थियौँ र उहाँले पनि राजाको ज्योतिषीय तौर तरिकाबाट हेर्दाखेरि पनि निकै नै राम्रो छ भनेर भनिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ दर्शकवृन्द दृश्यमा राजाको दर्शन गर्नका लागि, राजाको भेट गर्नका लागि आम नागरिकहरू आतुर छन्, आम नागरिकहरूले गर्व गरिरहेका छन् र त्यसमा राजाको उपस्थितिले झनै उत्साह छाएको छ। हरेक नागरिकहरू संयमित भएर राजाको स्वागतमा बसेको देख्न सकिन्छ। बाजा गाजा सहित आम म्याग्दीका नागरिकहरू राजाको स्वागत गरिरहेका छन्। हामी विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धामको गेटेमा छौँ, प्रवेश गर्न लागेका छौँ। राजा यतै आइरहनु भएको छ। गलेश्वर धाम मन्दिरको परिसरभित्र हामी बसिरहेका छौँ, त्यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ पनि मानिसहरू राजाको प्रतीक्षामा बसिरहनु भएको छ, आम नागरिकहरू। दर्शकवृन्द, भिडभाड बढेको छ र मूल गेट अब लगाइँदैछ, मन्दिरको मूल गेट लगाइँदैछ। राजा भित्र प्रवेश गरिसक्नु भएको अवस्था छ। भिडभाड बढेको छ। यहाँ पनि मानिसहरूले स्वागत गरिरहेका छन्। हातमा फुलको गुच्छासहित राजाको स्वागत गरिरहनु भएको छ। अब प्रश्न चिन्ह खडा भएको छ, जस्तो कि राजा ज्ञानेन्द्र सक्रिय रूपमा विभिन्न धार्मिक तथा मठ मन्दिरहरू यसरी घुमिरहँदा यसका परिणामस्वरूप के कस्ता प्रभावहरू पर्ने हुन् नेपालको राजनीतिमा, त्यसको परिणामको बारेमा आम नागरिकले पनि जिज्ञासा प्रकट गरिरहेको हामीले त्यो भाव देख्न सकिन्छ। पछिल्लो समय राजसंस्था र राजालाई लिएर जनआस्थामा अलिकति वृद्धि भएको हो कि भन्ने खालका यस्ता खालका कार्यक्रमहरूले, राजाको सक्रियताले, अभिव्यक्तिहरूले दर्शाउँदै आएको छ। राजाले आम नेपाली नागरिकको समस्याहरू, उहाँहरूको अनुरोधहरूलाई स्वीकार्दै उहाँहरूसँग भलाकुसारी पनि गरिरहनु भएको छ। म्याग्दीका नागरिकसँग भलाकुसारी गर्दै स्वागतमा उत्रिएका नागरिकहरू स्वागतलाई स्वीकार गर्दै उहाँ अगाडि बढिरहनु भएको छ। दर्शकवृन्द, देख्न सकिन्छ दृश्यमा राजालाई माला अर्पणको लागि तयारी गरिराख्नु भएको छ। हेलो हेलो, छोडिदिनु। राजाले माला अर्पण गर्नुभएको छ।
महाराज सरकारको हाम्रो राजा
म जान्छु भो।
राजा ज्ञानेन्द्र म्याग्दीको गलेश्वर मन्दिरमा हुनुहुन्छ यति बेला। पोखराको केही समयको बसाइमा उहाँले विभिन्न ठाउँहरूको अवलोकन गर्नुभएको थियो। उहाँले विशेष त पोखराको बिन्दवासिनी मन्दिरको अवलोकनसहित बागलुङ आएर बागलुङको कालिका भगवती मन्दिरको दर्शन गर्दै आज म्याग्दीसम्मको यात्रा तय गर्नुभएको छ। म्याग्दीको विश्वकै सबैभन्दा अलौकिक तीर्थस्थल गलेश्वर महादेवको मन्दिरमा उहाँ हुनुहुन्छ अहिले। गलेश्वर महादेवको आफ्नै महिमा छ। नेपालभित्र धेरैवटा यस्ता शक्तिशाली शक्तिपीठहरू रहेका छन्, अलौकिक शक्तिपीठहरू रहेका छन्। कतिपय शक्तिपीठहरू अवलोकन योग्य छन्, कतिलाई प्रचार प्रसार गरिएको छ, कतिलाई गर्न बाँकी नै छ, कतिलाई तीर्थस्थलको रूपमा विकास गर्न पनि सकिरहेको अवस्थाहरू छैन। त्यो एउटा नेपालले भोगिरहेको कमी कमजोरी पनि छ। जसरी भारतले आफ्नो संस्कार संस्कृतिलाई झल्काउँदै महाकुम्भको आयोजना गरेको छ, पछिल्लो समय राम मन्दिरको स्थापना गरेको छ, त्यसै गरी नेपालले पनि आफूसँग भएका विभिन्न मठ मन्दिर तथा धार्मिक तीर्थस्थलहरूलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्ने हो भने यसले नेपालमा आन्तरिक तथा बाहिरी पर्यटक भित्राउनेछ र यसले नेपालको आर्थिक उन्नतिमा पनि ठुलो टेवा पुर्याउनेछ। त्यस्तै राजाको यस्तै खालका धार्मिक स्थलहरूमा भ्रमण भइरहँदाखेरि विशेष त अगाडि जानु त, तपाईँ अगाडि जानु त, तीर्थस्थलहरू उहाँले भ्रमण गरिरहँदा ती तीर्थस्थलहरूको प्रचार प्रसार थप हुने र त्यसको महिमामा प्रचुर सम्भावना, महिमा झल्काउनका लागि प्रचुर सम्भावना रहने त्यो विश्लेषण गर्न सकिन्छ। त्यो खालको प्रभाव पक्कै पनि हुनेछ। यसै क्रममा राजाको गलेश्वर धामको भ्रमणले गलेश्वर धामलाई प्रचार प्रसार गर्नका लागि, यसको महिमालाई जागरुक गराउनका लागि र हिन्दू धर्म संस्कार संस्कृतिको जागरण फैलाउनका लागि थप टेवा पुग्ने प्रश्न रूपमा देख्न सकिन्छ र यो गर्नु पनि पर्छ भन्ने रहेको छ। आम नागरिकले आफ्नो स्तरबाट तहबाट पनि गर्नुपर्ने हुन्छ। हामी त साइडबाट जान्छौँ, हामी पनि त पत्रकार हो नि सर, हामी पनि लाइभ गरिरहेछौँ, त्यो नि बुझ्नु पर्यो हजुरहरूले। हामी पनि चौथो अङ्ग हौँ। हामी मन्दिरको केही माथिल्लो भागमा आइरहेका छौँ ताकि यहाँको दृश्यलाई स्पष्ट रूपमा कैद गर्न सकौँ। राजा ज्ञानेन्द्र प्रस्थान गरिरहनु भएको छ मन्दिर।
पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला म्याग्दीको गलेश्वर धाममा पुगेका छन् र गलेश्वर धामको पनि धार्मिक तथा सांस्कृतिक रूपमा निकै महत्त्व रहेको छ। र आज पूर्व राजा ज्ञानेन्द्र शाहले बागलुङको कालिका मन्दिरको दर्शन र पूजा अर्चना गरेपछि पुनः म्याग्दीको अर्को ऐतिहासिक धार्मिक शक्तिपीठ गलेश्वर धाम आइपुगेका हुन् र त्यहाँका शुभेच्छुक यसैगरी राजतन्त्र पक्षधर र त्यहाँका स्थानीयहरूसँग पूर्व राजा ज्ञानेन्द्र शाहले भलाकुसारी गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
र अर्कोपट्टि त्यसको समीपमा गलेश्वर मन्दिरको शक्तिपीठ रहेको छ। त्यहाँ राजा ज्ञानेन्द्र आज प्रस्थान गरिरहनु भएको छ र करिब करिब 9 रोपनीको क्षेत्रफलमा यो मन्दिर फैलिएको छ। यसको धार्मिक महत्त्वको विषयमा त धेरै नै किंवदन्तीदेखि लिएर कथाहरू पाइन्छन्। पौराणिक कथाहरूमा पनि यसको गरिएको छ र अहिले यहाँ मन्त्र जप भइरहेको छ। यहाँ विभिन्न मन्दिरका पुजारीहरूले मन्त्र जप गरी राजाको स्वागत गरिरहनु भएको छ। होल्ड। विभिन्न रुद्राक्षको माला, फलफुल चढाई, फलफुलहरूको साथमा, फुलहरूको साथमा उहाँको स्वागत भइरहेको छ। विधिवत रूपमा उहाँको स्वागत गरिँदैछ। ब्रदर, राजा ज्ञानेन्द्रको स्वागतमा भावमोहित भएर आम दर्शक, आम नागरिकहरू, उपस्थित म्याग्दीको नागरिकहरू स्वागत गरिरहनु भएको छ। मन्दिरतिर प्रवेश गरिरहनु भएको छ राजा ज्ञानेन्द्र। भित्र।
पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पूजा अर्चनाको लागि गलेश्वर धाम मन्दिरभित्र प्रवेश गरिसकेको अवस्था रहेको छ र पूर्व राजा ज्ञानेन्द्र शाहले मन्दिरमा केही समय पूजा अर्चना गर्ने र यसैगरी त्यहाँका स्थानीयसँग भलाकुसारी गर्ने र उनीहरूको गुनासाहरू, उनीहरूको इच्छाहरू, अहिलेको देशको विषम परिस्थितिमा भइरहेका जति पनि क्रियाकलापहरू छन्, निराशाहरू छन्, जनगुनासोहरू छन्, ती कुराहरूलाई सुन्ने काम भइरहेको छ। र यसअघि 62-63को जनआन्दोलनभन्दा अगाडि पनि पूर्व राजा ज्ञानेन्द्र शाह राजाका हैसियतमा रहँदाको समयमा पनि जनताका गुनासाहरू, उनीहरूको चाहनाहरू बुझ्ने क्रियाकलाप भइरहेको थियो र अहिले मुलुकमा गणतन्त्र स्थापित भएर राजतन्त्र यति बेला नरहेको अवस्थामा र नयाँ संविधान आइसकेको अवस्थामा पनि जनताको भावनालाई बुझ्नको लागि र खास गरेर यो लोकतन्त्र पछि जनताले के समृद्धि प्राप्त गरे र आफूले जुन ढङ्गबाट हिजोको दिनमा बहिर्गमन गरेर शासन सत्ता जनताको नासो जनतालाई सुम्पिएर जुन ढङ्गबाट बहिर्गमन भएको अवस्था रहेको थियो र सोही अभिव्यक्ति संसदमा त्यति बेलाको तत्कालीन अवस्थामा जाहेर गरेको अवस्था रहेको थियो पूर्व राजा ज्ञानेन्द्र शाहले। र अहिलेको यो परिस्थितिमा के फेरबदल भयो त भन्ने सवाललाई लिएर जनताको मुहारलाई एकपटक हेर्नुपर्छ भन्ने मानसिकताका आधारमा पनि यो भ्रमण भएको र यो जुन शक्तिपीठहरूको भ्रमण भएको र साथसाथमा जनगुनासो पनि बुझ्ने प्रयत्न भइरहेको हामीले बुझ्न सक्छौँ।
मन्दिरभित्र हुनुहुन्छ।
र यसमा धार्मिक एउटा तीर्थाटनको कुरा मात्र रहेको छैन, अलिकति यसमा राजनीतिक अन्तर्य पनि घुसेको हामी देख्न सक्छौँ। किन भन्दाखेरि वैशाख फागुन 7 गतेको जुन पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन आएको थियो, त्यस सम्बोधनमा पनि देश र जनताको अहिलेको विषम परिस्थितिको विषयमा चिन्ता व्यक्त गरेको कारणले गर्दाखेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो जुन पुरानो सत्ता रहेको छ राजतन्त्र, त्यसलाई पुनर्बहाली गर्ने पक्षमा अगाडि बढिरहेको हामीले स्पष्ट रूपमा यो सङ्केत पाउन सक्छौँ। र पछिल्लो समयमा विभिन्न भारतका विभिन्न ठाउँहरूको शक्तिपीठहरूको भ्रमण, यसैगरी त्यहाँका मुख्यमन्त्री खास गरेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँगको भेटवार्ता र पछिल्लो समयमा हिन्दूवादी सङ्घ सङ्गठनहरूको जति पनि क्रियाकलापहरू रहेका छन् र उनीहरूको आन्दोलन रहेको छ, यस कारणले गर्दाखेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि एकपटक पुरानो 240 वर्षीय राजतन्त्रलाई ब्यौताएर फेरि देशमा एउटा राष्ट्रिय एकता र अखण्डतालाई परिपक्व बनाएर अगाडि बढ्नुपर्छ भन्ने सवाललाई लिएर स्पष्ट रूपमा आफ्नो राजनीतिक मनोभावना उत्पन्न भएको हामीले यो घटनाक्रमबाट पनि हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह म्याग्दीको बेनी नजिकै रहेको अत्यन्तै महत्त्वपूर्ण गलेश्वर धाममा पूजा अर्चनाको लागि मन्दिरभित्र प्रवेश गरेको अवस्था रहेको छ र त्यहाँ विभिन्न स्थानीयहरू यसैगरी संस्कृतिविद डाक्टर जगमान गुरुङलाई पनि हामीले देखेको अवस्था रहेको थियो। उनी पनि सँगै पूर्व राजा ज्ञानेन्द्र शाहसँग हिँडिरहेको अवस्था हामी देख्न सक्छौँ।
मन्दिर बाहिरको परिसरमा विभिन्न पुजारीहरूले मन्त्र जप गरिरहनु भएको छ भने बागलुङको कालिका भगवती मन्दिरमा जसरी उहाँ पूजाको लागि मन्दिरको मुख्य स्थानमा प्रवेश गर्नुभएको थियो, त्यही अनुरूपले यहाँ पनि उहाँ मन्दिरभित्र हुनुहुन्छ, पूजाआजामा अहिले व्यस्त हुनुहुन्छ। केही समय भइसकेको छ उहाँ मन्दिरभित्र प्रवेश गर्नुभएको। केही समय पछाडि उहाँ फर्किसके पछाडि खाना कार्यक्रम रहेको छ र त्यस पछाडि पुनः उहाँ पोखरा फर्किनुहुनेछ र विभिन्न व्यक्तिहरू उपस्थित छन् यहाँ। बागलुङमा जुन भिडभाड थियो त्यही सङ्ख्यामा त्यस्तो भिडभाड त यहाँ देखिँदैन, तर पनि यहाँका स्थानीय व्यक्तिहरूले राजालाई भव्य स्वागत गरेका छन्। यहाँ मन्त्र जप भइरहेको छ। फागुन 25 गते राजा ज्ञानेन्द्र काठमाडौँ फर्किने जानकारी हामीले प्राप्त गरेका छौँ। मानिसहरूको उपस्थिति रहेको छ। उपस्थितिको वर्णन गरिरहँदाखेरि सडकको विभिन्न डिल डिलमा बसेर पनि मानिसहरूले यो दृश्य अवलोकन गरिरहेका छन्। सबै मानिसहरूलाई मन्दिरको प्रवेशमा रोक लगाइएको छ अहिले।
यो के अरे मान्छे चिचिनी भएर बरु यहाँ त आनन्द भयो भनौँ न।
मानिसहरू, नागरिकहरू, म्याग्देली नागरिकहरू अहिले मन्दिरको परिसर बाहिर नै बसिरहेका छन्।
उनीहरूले चाहिँ
कतिले सडकबाट दृश्यको अवलोकन गरिरहेका छन्, कतिले घरको छतबाट दृश्यको अवलोकन गरिरहेका छन् भने जहाँ जहाँबाट सम्भव हुन्छ मानिसहरूले त्यहीँ त्यहीँबाट अहिलेको कार्यक्रमको प्रत्यक्ष रूपमा साक्षात्कार गरिरहेका छन्, सहभागिता जनाइरहेका छन्।
उहाँ यो के अरे
भावपूर्ण सहभागिता पनि धेरैको हुन सक्छ, किनभने राजा ज्ञानेन्द्र म्याग्दी आउने कुरा जानकारी धेरै ठाउँ भइसकेको अवस्थामा म्याग्दी आउन नसकेका मानिसहरूले
बाबुरामजी, हेलो, बाबुरामजी, हजुर।
भाव भेट गरेको हुन सक्ने त्यो एउटा पनि छ।
अब खै भित्र पूजापाठमा भइबस्छ, अब यहाँबाट आएपछि म तपाईँलाई खबर गर्छु नि, बाहिर निस्किन्छ।
र
ल
बेनीबाट पोखरासम्मको यात्रा करिब करिब
ए ल ल ल हुन्छ।
3-3.5 घन्टाको हुनेछ। 3-3.5 घन्टाको अवधिभित्र बेनीबाट, म्याग्दीको बेनी बजारबाट पोखरा पुग्न सकिन्छ।
अब यहाँदेखि फर्केर उनीहरू त पहिला आराम गरेर बल्ल खाना खाने।
राजाले इतिहासकालदेखि नै हेर्ने हो भने राजा विभिन्न धार्मिक स्थलहरूमा, मठ मन्दिरहरूमा भ्रमण गर्ने प्रचलन रहँदै आएको छ। नेपालमा धेरैवटा धार्मिक स्थलहरू रहेका छन्, अलौकिक धार्मिक स्थलहरू पनि रहेका छन्। प्रचुर मात्रामा प्रचार प्रसार भएका, प्रचार प्रसार नभएका हरेक तहका तह र तब्काका धार्मिक स्थलहरू छन्। हिन्दू धर्मभित्र पनि धेरैवटा भगवान, धेरैवटा देवीहरू, धेरैवटा भगवानहरू र धेरैवटा विधिबाट पूजा याचना गरिन्छ। त्यो आस्थाको क्षेत्रफल फराकिलो रहेको छ। त्यस किसिमले पनि हरेक मानिसले हरेक देवतालाई पूजाआजा गर्नका लागि स्वतन्त्र छन्। त्यही अनुरूप नेपालका शक्तिपीठहरू रहेका छन् र यो अहिलेको कलेश्वर शक्तिपीठ निकै नै महत्त्वपूर्ण, निकै नै शक्तिशाली र निकै नै अलौकिक शक्तिपीठ भएको विभिन्न धार्मिक व्यक्तित्वहरूले बताउँदै आएका छन्। मन्त्र जप भइरहेको छ, केही समय पक्कै पनि लाग्छ राजा ज्ञानेन्द्रले पूजापाठ गरिसक्नका लागि। विधिवत रूपमा पूजापाठहरू भइरहेको छ। त्योभन्दा अगाडि हामीले बागलुङबाट पनि तपाईँहरूसँग जोडिएका थियौँ र जोडिरहँदाखेरि त्यहाँबाट पनि त्यहाँको स्थिति परिस्थिति, त्यहाँको नागरिकहरूको अभिव्यक्तिहरू राखेका थियौँ। नागरिकहरू उत्साहित देखिन्छन्, नागरिकहरूले आफ्नै दृष्टिकोणबाट अभिव्यक्तिहरू पनि दिइरहेका छन्। युवा पुस्ताहरूको पनि सहभागिता हामीले देखेका छौँ। करिब करिब हामीले आकलन गर्ने हो भने बागलुङमा 1000-1500 मानिसहरूको उपस्थिति रहेको पक्कै पनि थियो। भित्र पूजा भइरहेको छ। राजाको सडकदेखि सदनसम्म चर्चाहरू चलिरहेको बखत राजाको यस प्रकारको भ्रमणलाई महत्त्वपूर्ण भ्रमणको रूपमा पनि हेरिएको छ। यसमा विभिन्न तौर तरिकाबाट, विभिन्न कोणहरूबाट विश्लेषण गर्न सकिन्छ। अब नेपालमा केही परिवर्तन आउन लागेको हो भन्ने खालका सङ्केतहरूलाई राजाको भ्रमणको रूपमा पनि हेरिएको छ। अनौपचारिक रूपमा हामीले डाक्टर जगमान गुरुङसँगको कुराकानीमा उहाँले अमेरिका, भारत लगायतका देशहरू नेपालको अहिलेको राजनैतिक परिवेशमा निकै नै गम्भीरतापूर्वक निहालिरहेको भन्ने खालका कोणबाट विश्लेषण गर्नुभएको थियो। करिब 3 बजेदेखि म्याग्दीको अवस्थाको बारेमा हामी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। गलेश्वर मन्दिरको संरचनाहरू तपाईँलाई हामी देखाइरहेका छौँ। सुरक्षाकर्मीहरू मन्दिरको गेट, प्रत्येक गेटमा तैनात छन्। रातो कार्पेट बिछाइएको छ। धेरै मानिसहरू गेट बाहिर नाचगान पनि गरिरहेका छन्। मानिसहरू गेट बाहिर बसिरहेका छन् र म्याग्दीका नागरिकहरू बाटो हिँड्ने बटुवादेखि लिएर यहाँका स्थानीयदेखि लिएर हरेक तह तब्काका मानिसहरू कोही सडकको डिलमा बसेर यो दृश्य अवलोकन गरिरहेका छन् भने कोही यहीँ उपस्थित जनाइरहेका छन्। बेनी बजारबाट केही समयको, केही मिनटको यात्रा पश्चात गलेश्वर महादेवको मन्दिर आउँछ। बाहिर बाजागाजा चलिरहेको छ। केही समय व्यतीत भइसकेको छ। राजा ज्ञानेन्द्र मन्दिरमा पूजाको लागि हुनुहुन्छ मन्दिरभित्र। यहाँ उपस्थित, यहाँ आफ्नो उपस्थिति जनाउनु भएका एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ।
सवारी।
नमस्कार सर, हजुरको शुभ नामबाटै सुरु गरौँ।
नमस्कार, केशव भण्डारी म हो।
के छ, पोखरादेखि नै हुनुहुन्छ तपाईँ? कस्तो भइरहेछ, प्रतिक्रिया कस्तो आइरहेछ यो पोखराको कार्यक्रम र बागलुङ र म्याग्दीको कार्यक्रमको बारेमा बताउनुहोस्।
अब यो अहिले श्री 5 महाराज ज्ञान विक्रम शाहदेवबाट फागुन 7 गतेको सन्दर्भमा बक्सेको चाहिँ जुन सन्देश छ, त्यो सन्देशले जनतामा चाहिँ राज संस्थाप्रति राजाप्रतिको विश्वास जागेको छ र सोही सन्देशको प्रभाव हो यो भ्रमण। धार्मिक भ्रमणमा चाहिँ त्यो बेला भएपछि पोखरा सवारी भएको बेला भयो र अहिले जनतामा राज संस्थाको आवश्यकता महसुस भएको यो भ्रमणले मैले पाएको छु र जनताको उभार देखिएको छ।
यो
श्रद्धा भक्तिपूर्वक महाराज स्वागत गरेको
एउटा सामान्य धार्मिक यो भ्रमण चाहिँ होइन, यसलाई साङ्केतिक रूपमा पनि हेर्न सकिन्छ।
हो। हजुर, यो होइन, अब यो महाराजको कुरा अझ लक्ष्य के छ हामीलाई थाहा भएन।
यसलाई राजनीतिक मिसाएर होला, राजनीति मिसाएर यो व्यवस्थाको विषयमा
जनताले आशा गरेका छ राज संस्था नेपालमा अपरिहार्य छ र राज संस्था अभिभावकीय रूपमा आउनुपर्छ भन्ने आम जनताको धारणा रहेको छ।
धारणा छ। पोखराको, बागलुङको अनि यहाँको यो म्याग्दीको जनताहरूसँग अन्तर्क्रिया गर्ने मौका पाउनुभयो होला, कस्तो खालको प्रतिक्रिया छ उहाँहरूको?
होइन, आफ्नो अभिभावक महसुस गरेका छ जनताले। राजा नहुँदाखेरि देश चाहिँ एउटा टुहुरोको रूपमा रह्यो। जनताले चाहिँ राज संस्थाको अभिभावकीय दायित्व खोजेको छ।
अब आगामी कार्यक्रमहरू कस्ता कस्ता छन्, कस्तो कस्तो ठाउँमा के के कार्यक्रमहरू तय गरिएको छ, केही तपाईँलाई जानकारी छ?
अब आगामी कार्यक्रम अहिले देशव्यापी रूपमा यो सन्देश बक्स भएपछि अब राजाप्रतिको विश्वास जनतामा जागेको छ र जनलहरको रूप सबैतिर चाहिँ राजाको आवश्यकता महसुस गरेर मोटरसाइकल र्यालीहरू भइरहेछन्, आमसभाहरू भइरहेका छन्, राजा ल्याउँ देश बचाउँ भन्ने नारा घन्किरहेको छ र अहिले राज संस्था चाहिँ अपरिहार्य छ र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता सर्वत्र छाएको छ।
अन्य राजाको भ्रमणहरू कतै
अब त्यस्तो अहिले त अब पर्सि भोलि पोखरामा स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको शालिगको अनावरण छ, त्यहाँ पनि मान्छेहरू उत्सुकताका साथ बस्नु भएको छ।
फर्किनु
अब भोलि त्यहाँ छ। 25 गते काठमाडौँ फिर्ता हुँदा पनि काठमाडौँमा नै एउटा ठुलो चाहिँ जनलहरको रूपमा स्वागतको रूपमा मान्छेहरू आतुर छन्, त्यहाँ पनि ऊ छ।
स्वागत भनौँ अथवा एउटा 25 गते काठमाडौँ फर्किँदै हुनुहुन्छ।
काठमाडौँ फिर्ता सवारीमा हुन्छ र जे होस् जनताले राजाप्रतिको विश्वास राखेको छ र जनलहर बढ्दो छ।
यो जनताको प्रतिक्रिया कस्तो आउँदो रहेछ भन्ने खालको एउटा यो परीक्षण जस्तो पनि हो।
यो परीक्षण भन्नुभन्दा नि आवश्यकता महसुस गर्यो, परीक्षण नभनौँ। महाराजले त आह्वान गरिबक्सेको छ, मलाई साथ दिनुहोस् भनेर जनताप्रति जुन विश्वास अभिभावकले गरिबक्सेको छ त्यो अभिभावकलाई साथ दिन नेपाली जनता तयार छन् भन्ने बुझिन्छ।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हामीले केशवजीसँग पनि कुराकानी गऱ्यौँ। उहाँको अभिव्यक्ति अनुसार अहिले जनलहर छाएको छ राजाको पक्षमा, राज संस्थाको पक्षमा भन्ने खालको कुरा उहाँले गर्नुभयो। र एक किसिमले हेर्ने हो भने मानिसहरूले राजालाई जुन प्रकारबाट स्वागत गरिरहेका छन् त्यसबाट पनि धेरै कुराहरू निर्णायक रूपमा त्यो कुराहरूलाई एउटा माध्यम बनाएर अबको भविष्यको कुराहरूलाई साङ्केतिक भविष्यको परिवर्तनहरूलाई पनि साङ्केतिक रूपमा जोडेर विचार र विश्लेषण गर्न सकिन्छ भन्ने उहाँको धारणा थियो। र अहिले हामी म्याग्दीको गलेश्वर धाममा नै छौँ। यहाँबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ यहाँको अवस्थाको बारेमा, यहाँको माहौलको बारेमा, राजाको भ्रमण कुन तौर तरिकाबाट भइरहेको छ, भ्रमण सफल भइरहेको या छ या छैन, कसरी भइरहेको छ, सफलतापूर्वक भएको छ या छैन भन्ने विषयमा तपाईँलाई प्रत्यक्ष रूपमा हामीले जानकारी गराइरहेका छौँ। पूर्व एमालेका नेत्री गङ्गा चौधरी हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। कस्तो अनुभव गरिराख्नु भएको छ?
एकदम भव्य सभ्य। अब भगवानहरूको शक्तिले राष्ट्र जोगाउनको लागि हरेक मठ मन्दिरमा सरकार गइबक्सेको छ। अब राष्ट्र र राष्ट्रियता जोगाउनु एकदम एकदम सफल, भव्य सफल, एकदम यो शहादतपूर्ण वातावरणमा जनताको उत्सुकता र जनताको सहभागिता र जनता अब यही चाहेका छन् कि राष्ट्र जोगाउने हाम्रो मियो भनेको राजा नै हुन्।
कार्यक्रम सफल भइरहेछ,
सबैजनाले बुझिसकेका छन्, यो गणतन्त्र गनाइसकेको छ र राजा चाहिँ हरेक मठ मन्दिरमा घुमिराख्नु भएको छ र राष्ट्र र राष्ट्रियताको लागि र नेपाली जनताको लागि धर्म साझा, राजा साझा र जनता र राजा नै भनेकै राष्ट्र हो। त्यसैले राष्ट्र जोगाउनको निम्ति हामी जनता र राजा मिलेर नै राष्ट्र निर्माण गर्ने हो। त्यसैले एकदम माहौल बनिसकेको छ।
त्यो माहौल बन्दैछ, अहिले मिल्ने माहौल बन्दैछ,
अब सरकार चाहिँ तयार हुनु पर्यो, सरकार तयार हुनु पर्यो नारायण हिटी बस्नलाई।
सरकार तयार हुनु पर्यो।
अब हामी
नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता दलहरू
पूर्व राजा ज्ञानेन्द्र शाहले यति बेला म्याग्दीको गलेश्वर धाममा पूजा अर्चना गरिरहेका छन् र समर्थकहरूको उपस्थिति रहेको छ। र यसरी हामीले यहाँ हेर्दाखेरि म्याग्दीको बेनीमा रहेका जति पनि समर्थकहरू, शुभेच्छुकहरूको उपस्थिति रहेको छ, उनीहरूले देशलाई बचाउनको लागि, राष्ट्रिय अखण्डतालाई एकीकृत गराउनको लागि राजाको जरुरी छ र देशको सांस्कृतिक विरासत जोगाउनको लागि, हिन्दू राज्यलाई बलियो बनाउनको लागि पनि राजाको जरुरी छ भन्ने हिसाबबाट जुन ढङ्गबाट त्यहाँका उपस्थित समर्थकहरूले पनि आफ्नो विचारहरू अभिव्यक्त गरेको हामी देख्न सक्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार मन्दिर छेउमा पूर्व राजा ज्ञानेन्द्र शाहभित्र प्रवेश गरिसकेपछि, पूजा अर्चनाको लागि प्रवेश गरिसकेपछि उहाँको दिदीबहिनी यति बेला मन्दिरको छेउमा नमस्कार मुद्रामा यति बेला प्रार्थना गरिरहेको हामी देख्न सक्छौँ र त्यहाँ उपस्थित धार्मिक गुरुहरू यसैगरी पण्डा पुजारी मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहले गलेश्वर धाममा पूजा अर्चना गरिरहेका छन्। नेपालको एउटा विगतमा सांस्कृतिक विरासत रहेको थियो राजतन्त्र, राजसंस्था र 62-63मा यसको औपचारिक विदाई गरिएसँगै देशको विकास निर्माण र यहाँको शासन व्यवस्थालाई मजबुत बनाउँदै राष्ट्रिय अखण्डता र एकतालाई मजबुत बनाउँदै अगाडि बढ्ने दायित्व नेपाली जनताका प्रतिनिधिहरूको रहेको थियो र ती प्रतिनिधिहरूले के कति काम गरे गरेनन् र देशको संविधानलाई मजबुत बनाउँदै राष्ट्रिय विकास र एकतालाई अगाडि बढाउनको लागि के कतिका भूमिका खेले खेलेनन्, यो चाहिँ इतिहासको कसीमा पक्कै पनि मूल्याङ्कन हुनेछ। तर यद्यपि पूर्व राजाले आफ्नो सांस्कृतिक विरासतलाई जोगाउनुपर्छ भन्ने मानसिकता र राजनीतिमा नेपालको शासन सत्तामा एकपटक आफूलाई फेरि बागडोर सम्हाल्न दिनुपर्छ भन्ने मानसिकताका साथमा जुन ढङ्गबाट देश दौडा र शक्तिपीठहरूको भ्रमण गरिरहेका छन्, यसले नेपाली राजनीतिमा गहिरो अर्थ राखेको छ र यसलाई राजनीतिक दलहरूले बेलैमा हेक्का राख्नुपर्ने अवस्था सृजना भएको छ।